पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र उत्तरका हिमालदेखि दक्षिण तराईसम्म जति युवाहरूमा, वृद्ध वृद्धाहरूमा र शिक्षित क्षेत्रमा जागरण ल्याएको छ। हामी नेपालका लागि नेपाली अभियानका अभियन्ताहरू हौँ र तपाईँहरूको माझमा यो नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता ज्ञानेन्द्र बहादुर शाही पनि यहाँ आइसक्नु भएको छ। हामी यहाँ अनौपचारिक भेटघाटमा आएको हुँदा र तपाईँ हामीसँग यो सुर्खेत जिल्लाको पश्चिमी बेल्टमा रहेको चौकुने गाउँपालिका क्षेत्रका केही निश्चित बजारहरूमा हामी भेटघाट गर्ने र यो सूचना मात्रै जानकारी गराएर यहाँहरू माझबाट हामी आगामी दिनमा सुर्खेत जिल्लामै ठुलो भव्य र सभ्य कार्यक्रमको आयोजना गरेर त्यो आयोजनामा यहाँहरूको सहभागिताका लागि पनि हामीले आमन्त्रण गर्नेछौँ।
गरौँ। डायरी बिहानको फोन नम्बर टिप्नुहोस् न। त्यति गरेर लिइहाल्नुहोस् के कन्ट्याक्ट गर्नुहोस् न।
विभिन्न माध्यमबाट, सूचनाका माध्यमबाट हामीले सञ्चार गरेर यहाँहरूलाई जानकारी गराउनेछौँ। नेपालका लागि नेपाली एक स्वतन्त्र नागरिकहरूको अभियान हो र यो अभियान देशव्यापी रूपमै सम्पूर्ण नेपाली नागरिकहरू अटाउने एउटा साझा मञ्च हो। यो साझा मञ्चमा कुनै पनि पार्टीका राजनीतिक दलका कार्यकर्तादेखि लिएर नेता, मन्त्री, सरकार लगायत अन्य त्योभन्दा पनि बाहिर रहेका सम्पूर्ण सचेत नागरिकहरू एक यो मञ्चमा आएर हाम्रो क्षेत्रमा भएका, हाम्रो घर आँगनमा भएका, हाम्रो वरिपरि भएका र समाजमा हुने गरेका जुन आर्थिक अनियमितता छन्, भ्रष्टाचारका विषयवस्तुहरू छन्, यो अनियमितताका विषयवस्तुहरू छन्, जुन जान्ने वर्गले नजान्ने र गरिब वर्गहरूमाथि शोषण र लुट गरिरहेको छ, त्यो लुटतन्त्रका विरुद्धमा र तपाईँ हामीले हेर्दा हेर्दै कहीँ कतै न्याय देखिरहँदा पनि अन्यायले जितिरहेको अवस्थामा सोझा साझा इमान्दार मानिसहरू हामी अन्यायमा परिरहेका छौँ। त्यो अन्यायका विरुद्धमा पनि यसले न्याय दिन र न्यायको आवाज उठाउनका लागि, नागरिकहरूको ज्वलन्त समस्याका आवाजहरूलाई सम्बोधन गर्नका लागि तपाईँहरूको दैनिक दिनचर्यामा बित्ने ससाना समस्यादेखि लिएर राष्ट्रिय स्तरसम्मका समस्याहरू, राष्ट्र र राष्ट्रियताको संरक्षणका विषयवस्तुहरू, तपाईँ हामीले गर्ने गतिविधिभित्र भएका हाम्रा गलत आचरणका कुराहरू, तपाईँ हाम्रो नैतिकताका कुराहरू, जुन इमान्दारिताको ठाउँमा बेमानिता गरेर शोषण गर्ने गरिन्छ र तपाईँ हाम्रो नाममा आएको सार्वजनिक रूपमा देखिने बजेट, तपाईँ हामीलाई लक्षित गरेर आएको कार्यक्रमको रकम हाम्रो आँखाले देख्न पाउँदैनौँ। तर एक आर्थिक वर्ष सकिसकेपछि हतार हतारमा असार महिनामा गएर त्यो बजेट सकिएको कुरा मात्रै थाहा पाउँछौँ। यो तपाईँ कुन शीर्षकमा आएको थियो, कसरी त्यो खर्च हुनुपर्ने हो र त्यो खर्चको वास्तविक विवरण कसले पाउनुपर्ने हो, सार्वजनिक सुनवाई भयो कि भएन, जनचाहना अनुसारको, जनताको इच्छा अनुसारका कार्यक्रमहरू स्थानीय निकायले गर्न सक्यो कि सकेन, यस्ता समीक्षात्मक कार्यक्रम नगरिकन बजेट त्यसै खेर गएको, बजेट वास्तविक ठाउँमा खर्च हुन नसकी बेरोजगारको रूपमा देखा परेको र बजेट अधिक मात्रामा आएर बजेट फिर्ता भएको अवस्था यो हामीले देखिरहेका छौँ। त्यसैले हामी के भन्न गइरहेका छौँ भन्दा अब हामी यसरी चुप लागेर बस्यौँ भने यो ठाउँको, यो गाउँको, यो बजारको विकास कुनै पनि राजनीतिक दल र राजनीतिक दलका नेताहरू र सरकार आएर गरिदिने होइन। यो बजारको विकास तपाईँ हामी बसेर विकास हुने हो, तपाईँ हामीले गरेपछि यो ठाउँको विकास हुने हो, तपाईँ हामी जागेपछि यो ठाउँ जाग्ने हो। तपाईँ हामी सबैजना लागेर यो ठाउँमा श्रम लगाएर यो ठाउँमा चाहिँ तपाईँ हामीले हाम्रो पसिना गुमाएर यो ठाउँलाई विकास गरेर यसलाई फुलाउने र हुर्काउने गरेपछि मात्रै यो ठाउँ फुल्ने हो। यो ठाउँ सहर बनाउन खोजेपछि मात्रै सहरीकरण हुने हो। यो ठाउँलाई हामीले विकसित बनाउन खोज्यो भने मात्रै विकसित हुने हो। त्यसका लागि हामी अर्काको मुख ढाकेर बस्नुभन्दा हामी आफै सचेत भएर हाम्रा अधिकारहरूको खोजी गरेर कहाँ हाम्रा अधिकारहरू सुनिश्चित गरिएका छन्, त्यो अधिकारहरू कहाँ लुकेर बसेको छ, त्यो अधिकारलाई ल्याएर हामीले आफ्नो ठाउँमा सदुपयोग गरेको खण्डमा मात्रै हाम्रो विकास सम्भव छ। विकास सम्भव भएपछि मात्रै राष्ट्रको विकास हुन्छ र राष्ट्र समृद्ध हुन्छ। होइन भने समृद्धिको नारा मात्रै एकैचोटि समृद्ध नेपालमा पुग्न सक्दैन। यसै गरी नेपाल हामी सबै सम्पूर्ण नेपालीहरूको साझा यो जन्मथलो हो। हामी नेपाली भएर एउटै सूत्रमा बाँधिएका छौँ। हामी सबैमा एउटै खालको राष्ट्रिय एकता हुनुपर्छ। त्यहाँभित्र विभेद कुनै पनि किसिमको हुनु हुँदैन, मात्र हामी नेपाली हौँ। त्यसैले यहाँ हामीलाई काम गर्ने क्रममा कसैले पार्टीको आरोप लगाउँछ, कसैले पार्टीको आरोप लगाउँछ, कसैले चाहिँ तपाईँ हामीमाथि गलत किसिमका प्रश्नहरू खडा गरेर तपाईँ हामीलाई कमजोर बनाउने प्रयास गर्छ। त्यो फरक विषय हो।
त्यसैले यो फरक विषयभित्र तपाईँ हाम्रो पनि एउटा फरक विचार बाहिर ल्याएर राष्ट्रिय दलहरूभन्दा, राजनीतिक दलहरूभन्दा, पार्टीभन्दा माथि उठेर हाम्रो नागरिकहरूको विचारलाई माथि राखेर, राष्ट्रलाई शिरमा राखेर, राष्ट्रिय झन्डालाई काँधमा ठाडो पारेर हामी यो राष्ट्रिय एकता र राष्ट्रिय विकासमा जुड्नुपर्छ। अनि मात्रै हामी सबैको विकास र हामी सबैको समृद्धि सम्भव छ। होइन भने गलत आचरणले गर्दा नेतृत्व खराबमा परेको छ। तपाईँ हाम्रो चाहिँ कमी कमजोरीको कारणले गर्दा आय व्यय हामीले राम्रोसँग हेर्न सकिरहेका छैनौँ र गलत ठाउँमा यो खर्च भएको छ। तपाईँ हामीले नचाहेरै, तपाईँ हामीले चाहिँ नसोचेरै, तपाईँ हामीले विचार नगरेरै यो विभिन्न किसिमका चाहिँ तपाईँका भ्रष्टाचारका कुराहरू हरेक क्षेत्रमा, यो सरकारी कार्यालयमा जानुभयो भने भ्रष्टाचार छ, तपाईँहरूले सार्वजनिक क्षेत्रका कुनै पनि ठाउँमा जानुभयो भने भ्रष्टाचार देखिन्छ, निजी क्षेत्रमा जानुभयो भने त्यत्तिकै ठुलो भ्रष्टाचार छ, तपाईँहरू सहकारीमा जानुभयो भने त्यत्तिकै ठुलो भ्रष्टाचार छ। यो भ्रष्टाचार आर्थिक भ्रष्टाचार मात्रै ठुलो कुरा होइन, यहाँ नैतिक भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार छ, यो व्यवहारको भ्रष्टाचार छ। त्यसैले यो हामी सबैले साझा भ्रष्टाचारलाई अन्त्य गर्नका लागि तपाईँ हामी सबैजना नागरिकको एउटा बुलन्द आवाज लिएर एउटा नागरिकहरू सबै एउटै थलोमा आएर हामी एक भएको खण्डमा नागरिक सफल हुन्छौँ र नागरिकहरूले गरेको यो अभियान, नागरिकहरूले गरेको यो आन्दोलन, नागरिकहरूले गरेको भ्रष्टाचारका विरुद्धको आवाज सशक्त र बलियो भएर जान्छ अनि त्यहाँ खबरदारी गर्न सक्छौँ। हामी सबैको एउटा मात्रै ध्येय हो, कुनै पनि कार्य गलत छ भने त्यहाँ हामीले गलत भन्ने हो। यदि त्यो कुनै पनि कार्य सही छ भने त्यो हामीले सही भनेर उहाँहरूलाई समर्थन गर्ने मात्रै होइन, साथ दिनुपर्छ। अनि मात्रै त्यो ठाउँको चाहिँ काम गर्ने अगुवाहरूलाई काम गर्नका लागि उहाँहरूको जोस, जाँगर, आँट, साहस बढ्दै जान्छ र उहाँहरू काम गर्न सक्ने क्षमता भएका मान्छेहरू तपाईँको माझमा हुनुहुन्छ र तपाईँको नेतृत्व गर्नुहुन्छ। अनि मात्रै समाजको नेतृत्व हुन्छ। जब समाजको सही नेतृत्व हुन्छ तब मात्रै राष्ट्रमा एउटा एकता आउँछ र राष्ट्रिय नेतृत्व पनि सही हुन्छ। जब राष्ट्रिय नेतृत्व सही हुन्छ अनि मात्रै सरकार सही हुन्छ र सरकारले गरेको सही नेतृत्वका कारणले गर्दा सरकारको शासन प्रणाली पनि सत्य र सदाचार हुन्छ। अनि मात्रै भ्रष्टाचार निर्मूल गर्न सकिन्छ। होइन भने हामीले सरकारमा रहेर शून्य सहनशीलता, भ्रष्टाचारका विरुद्धका अभियान र भ्रष्टाचारमा गर्दिन यस्ता कठोर नारा ल्याएर मात्रै यहाँ पोस्टर र पम्पलेट टाँसेर मात्रै भ्रष्टाचार निर्मूल हुँदैन, न्यूनीकरण हुँदैन र भ्रष्टाचार एकैचोटि सिद्धिएर जाने कुरा पनि होइन। तसर्थ हामी तपाईँहरूलाई यो छोटो समयमा के सूचित गर्न आएका हौँ भन्दा हामी नेपालका लागि नेपाली अभियान भन्ने एउटा स्वतन्त्र नागरिकहरूको अभियान हो, स्वतन्त्र तपाईँ हाम्रै भाइ छोराहरू जोडिएको अभियान हो, तपाईँहरू जस्तै उमेरका दाजुभाइहरू दिदीबहिनीहरू लागेको एउटा लहर लागेको अभियान हो। यो लहरमा तपाईँहरू जोडिनुहोस्। तर त्यो जोडिने क्रममा काङ्ग्रेसले एमाले, एमाले काङ्ग्रेस, माओवादीले चाहिँ एमाले र माओवादीले राप्रपा भनेर यसरी तपाईँहरू दलीय राजनीति र दलीय विचारभित्र कुण्ठित भएर एकले अर्कालाई गिराउने र जित्ने खेलमा मात्रै तपाईँहरू सीमित हुनुभयो भने हामी सधैँभरि त्यो एउटा कुण्ठित घेराभित्र बसिरहेछौँ र हामी त्यो घेराभन्दा माथि उड्न सक्दैनौँ। जब हामी त्यो कुण्ठित घेराबाट माथि उड्न सक्दैनौँ अनि हाम्रो कुनै पनि किसिमको विचार सही ढङ्गले, स्वस्फूर्त ढङ्गले बाहिर आउँदैन। त्यो गलत आउने विचार पनि भ्रष्टाचार हो। जुन तपाईँमाथि गरिने व्यवहार छ त्यो गलत व्यवहार पनि भ्रष्टाचार हो। तपाईँमाथि गरिने नैतिक आचरण छ त्यो खराब छ भने त्यो पनि भ्रष्टाचार हो। त्यसैले यी भ्रष्टाचारका परिभाषाहरूलाई हामीले व्यापक ढङ्गले चाहिँ परिभाषित गरेका छौँ र यही भ्रष्टाचारको कारणले गर्दा वास्तवमा देशैभरि प्राचीनकालदेखि अहिलेसम्म ठुलो महारोग लागेको छ। क्षयरोगभन्दा पनि खतरनाक यो तपाईँको जीवन लिने, जसले देशको जीवन नै नष्ट गर्छ त्यस्तो खालको रोग लागेको छ। यो रोगबाट बच्नका लागि तपाईँ हामी सचेत हुने, तपाईँ हामीले अब भ्रष्टाचार गर्नु हुँदैन, गर्न दिनु हुँदैन, म पनि गर्दैन र हिजोको दिनमा गरेका कमी कमजोरीहरू सच्याएर म आजका दिनदेखि कोही कसैबाट यस्तो खालको काम गर्न दिँदैन र म गर्दिनँ भन्नुभयो भने तपाईँको घरमा चारजनाले मात्रै प्रतिबद्धता जाहेर गर्नुभयो भने तपाईँका नातागोतालाई भन्दै जाँदा 8 पुग्छ, नातागोताले फेरि अर्कोलाई भन्दै जाँदा 16 पुग्छ। यसै गरी तपाईँ एक कान दुई कान मैदान हुँदै देशभरि तपाईँको भ्रष्टाचारका विरुद्ध काम गर्न सबै सशक्त हुन्छन्। भ्रष्टाचार गर्दैनौँ भन्ने एउटा खालको जब हामीमा चेतना आउँछ र जब हामीले नैतिकतालाई अँगाल्छौँ, इमान्दारिता बन्छौँ, अनि मात्रै भ्रष्टाचार न्यूनीकरण हुन्छ। यसर्थ हामी यही भ्रष्टाचारको विषयवस्तुलाई व्यापक ढङ्गले किन लिइरहेका छौँ भन्दा हरेक क्षेत्रको बाधक तत्त्व भ्रष्टाचार भएको हुनाले हामी स्वतन्त्र नागरिक, नागरिकहरूका अगुवा, नागरिकहरूको चाहिँ हुल, नागरिक समाजका मान्छेहरू, तपाईँ हामी जस्ता स्वतन्त्र मान्छेहरू र अन्य राजनीतिक दलबाट पनि यो चाहिँ अभियानमा जोड्नेहरूका लागि एउटा साझा अभियान भएको हुनाले हामी देशव्यापी रूपमा तपाईँहरूको घर आँगनमा भेट्दै हाम्रो चाहिँ जुन किसिमको क्षमता छ, जुन किसिमको हाम्रो पहुँच छ, जुन किसिमको हाम्रो चाहिँ एक्सिस छ बढ्न सक्ने, हामीसँग जति समय छ, जति हरकत छ, त्यो अनुसार हामी काम गर्दै आएर तपाईँहरूलाई जागरण गर्न आएका छौँ। हामीले आज यहाँनिर आएर दुईटा कुरा गर्दैमा मात्र यो भ्रष्टाचार निर्मूल हुँदैन। तपाईँहरूलाई हामीले के भन्छौँ भने हामी गए पनि हामी जस्तै गरेर तपाईँहरूको टोलमा सयौँ युवा जन्माउनुहोस्। तपाईँहरूको टोलमा भ्रष्टाचारका विरुद्धमा छलफल गर्ने एउटा नयाँ तरिकाको बहसको सिर्जना गर्नुहोस् र जनप्रतिनिधिसँग मजाले बसेर तपाईँहरूले भ्रष्टाचारका विषयमा के भइरहेको छ भनेर कुरा उठाउनुहोस्, प्रश्न उठाउनुहोस्, आज बजेट कहाँ गयो भनेर सोध्नुहोस् र बजेटको बारेमा तपाईँहरूले हर बखत उहाँहरूलाई निगरानी राख्नुहोस्, सही ठाउँमा भयो कि भएन भन्नुहोस्। यदि भएको छैन भने उहाँहरूलाई खबरदारी गर्नुहोस्, सचेत बनाउनुहोस् र मान्दै मान्नु भएन तपाईँहरूको आँखा अगाडि नै रङ्गे हात त्यो बजेटलाई दुरुपयोग गर्नुहुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य सरकारी निकायहरूमा तपाईँ उजुरी हाल्नुहोस्। हो, यसरी मात्रै तपाईँ हामीले काम गरेको खण्डमा भ्रष्टाचार न्यूनीकरण हुन सक्छ र तपाईँ हामीले सबैको एउटा कर्तव्य, असल नागरिकको कर्तव्य भ्रष्टाचारका विरुद्धमा लड्नु पनि हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो। र हामीले राज्यका लागि सबै कुरा गरिरहँदा हामीले दिएको कर, तपाईँ हाम्रो चाहिँ जति करको रकम छ त्यो करको रकम दुरुपयोग भएको छ, अरबौँको कर उठ्छ, त्यो कर तपाईँ कहाँ आउँदाखेरि एउटा पसलेलाई 50,000को ऋण बिना धितो दिने सरकारको अहिलेसम्म हैसियत छैन। 5,000को ऋण तपाईँहरू पाउनुहुन्न, तर तपाईँले पचासौँ हजार तपाईँले कर तिरिसक्नु भएको हुन्छ, सरकारले यहाँनिर सुरक्षा दिन सकेको छैन। हो, यही कुराहरूलाई मध्यनजर गर्दै हामी यसरी नै तपाईँहरू जस्तो सयौँ हजारौँ दाजुभाइ दिदीबहिनीहरूलाई यो समाचार प्रसारण गर्दै, हाम्रा सूचनाहरू दिँदै, भेटघाट गर्दै हिँडिरहेका छौँ। र तपाईँहरू पनि यो नेपालका लागि नेपाली अभियानमा जोडिन चाहनुहुन्छ र यसको सदस्यता लिन चाहनुहुन्छ र यो अभियानमा तपाईँहरू पनि आफ्नो गाउँ क्षेत्रमा चाहिँ तपाईँको समितिहरू, कमिटी जस्तो सङ्गठनहरू गठन गर्न चाहनुहुन्छ भने यसमा कुनै किसिमको प्रतिबद्धता र यहाँभित्र कुनै किसिमको बन्धन छैन। त्यसकारण तपाईँ स्वस्फूर्त मनले आएर यो अभियानमा जोडिनुहोला र हामी पनि आगामी दिनमा तपाईँहरूलाई यस्ता कार्यक्रमहरू आजकलको यो जुन सोसल मिडिया मार्फत र तपाईँको रेडियो पत्र पत्रिका मार्फत, युट्युब मार्फत यस्ता कुराहरूको हामीले तपाईँहरूलाई जानकारी गराइरहनेछौँ भन्दै र आगामी दिनमा यहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सुर्खेतमा केही समयपछि हामी ठुलो यो नागरिक खबरदारी सभाको आयोजना गर्नेछौँ। त्यति बेला यहाँहरूसम्म सूचना पुगोस्। यो क्षेत्रमा काम गर्ने हाम्रा साथीभाइ यहाँ सबै सम्पूर्ण यो क्षेत्रकै स्थानीय अभियन्ताहरू हुनुहुन्छ, कर्णाली प्रदेशकै अभियन्ताका युवाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले साथमा लिएर हिँडेका छौँ। तपाईँहरू पनि एउटा चाहिँ युवा र यो देशको सचेत नागरिक भएर आफ्नो पार्टीभन्दा माथि उठेर आफ्नो पार्टीभित्र यो विचार र यो चाहिँ तपाईँको भावनालाई शिरोधार गरेर अगाडि बढिदिनु होला र हाम्रो कार्यक्रमहरू यहाँहरूले सुनिदिनु होला र तपाईँहरूले हामीलाई पनि मूल्याङ्कन र परीक्षण गरिदिनु होला। हामी कतिसम्म सही छौँ, कतिसम्म गलत छौँ भन्ने कुरा हाम्रा आउने गतिविधि र व्यवहारहरूले देखाउनेछन्। हामी मानिस हौँ, कहिलेकाहीँ कमजोरी हुन सक्छ, त्यस्ता सानातिना कमी कमजोरी हुँदै गएमा हामीले यहाँहरूबाट सल्लाह र सुझावको रूपमा केही कुराहरू पाउनेछौँ र त्यसपछि हामी पनि सुध्रिएर जानेछौँ। तपाईँहरूका आशा हामीले भरोसामा परिणत गर्नका लागि हामी पनि सच्चिनेछौँ र अब बोल्ने बेला होइन, काम गर्ने बेला हो। त्यसैले हामीले उत्पादनशील काममा हाम्रो श्रम लगाउनेछौँ र अनि मात्रै हाम्रो चाहिँ के हुन्छ भन्दा भ्रष्टाचार न्यूनीकरण हुन सक्छ भन्ने विचार राख्दै हामी अलिकति समयको छोटो पाबन्दीका कारणले गर्दा र हामी अलिकति व्यस्तताका कारणले गर्दा अर्को क्षेत्रमा पनि गएर यही सूचना तपाईँहरूलाई चोक चोकमा दिन हामीलाई आतुर भएको हुनाले धेरै समय यहाँहरू समाजमा दिन सकेनौँ। यसका लागि हामी क्षमा माग्दै आगामी दिनमा नेपालका लागि नेपाली अभियानमा यहाँहरू जोडिन चाहनुहुन्छ र त्यसको विषयमा बुझ्न चाहनुहुन्छ भने यहाँहरूलाई एउटा आग्रह गर्छौँ, तपाईँहरू कुनै दुविधामा नपर्नुहोला। जसले जे भने पनि हामी तपाईँहरूले देखेकै तपाईँहरूकै भाइ छोरा, तपाईँहरूसँगै ढिँडो र आटो खाएर अथवा चाहिँ हामीले सुक्खा रोटी खाना खाएर आएका तपाईँहरूकै भाइ छोराहरू हौँ। हामीले मात्रै चेतना फैलाउनका लागि यो अभियान देशव्यापी रूपमा अगाडि बढाउँदै एउटा युवा जसले ज्वलन्त रूपमा चाहिँ एउटा नेतृत्व गरेको छ, ज्ञानेन्द्र बहादुर शाहीलाई हामीले अगाडि ल्याउँदै यसको नेतृत्व दिएर हामी हिँडिरहेका छौँ। यो नेतृत्व तपाईँहरूको पनि नेतृत्व, तपाईँहरूको भाइ छोरा पनि ज्ञानेन्द्र शाही जस्तै हुन सक्छ भन्ने चाहिँ यहाँहरूलाई जानकारी गराउँदै र आगामी दिनमा नेपालका लागि नेपाली अभियान स्वतन्त्र नागरिक अभियानको रूपमा जानेछ। यहाँभित्र नागरिक समाज, नागरिक आयोग, त्यसपछि नागरिक सरकार रहनेछन् र कुनै राजनीतिक दल र कुनै राजनीतिक झुकाव राख्ने साथीहरू पनि यहाँभित्र आउन सक्नुहुन्छ, तर उहाँहरू बेग्लै राजनीतिक दल वा राजनीतिक आस्था राखेर पनि काम गर्न सक्नुहुनेछ। त्यो विषयवस्तुमा हाम्रो कुनै पनि गुनासो पनि छैन र त्यो विषयवस्तुमा उहाँहरूले खेल्नुपर्ने भूमिकासँग हामी सबै राजनीतिक दलसँग, सरकारसँग, प्रतिपक्षसँग, सडक र विद्वान बुद्धिजीवी, पत्रकार, सम्पूर्ण मित्रहरूसँग हामी हातेमालोहरू सहकार्य गरेर अब तपाईँहरूको माझमा जान्छौँ र तपाईँ हामी सबैको साझा एउटै मात्रै उद्देश्य भ्रष्टाचार न्यूनीकरण गर्नु र भ्रष्टाचारका विरुद्धमा लड्ने हाम्रो शक्ति एउटा चाहिँ एकीकृत गरेर तपाईँ हामी एउटा शक्तिमा रूपान्तरण भएर हाम्रो गाउँठाउँमा चाहिँ सदाचार कायम गर्नु हाम्रो अन्तिम लक्ष्य छ। र भ्रष्टाचारका विषयवस्तुलाई उठान गर्दै यो देशलाई अहिले 124औं स्थानमा पर्छ भ्रष्टाचार मुलुकको रूपमा भने हामी यो भ्रष्टाचारको मुलुकको जुन सिडी चढिरहेको नेपाललाई सिडी घटाएर हामी स्विजरल्यान्ड र नर्वे बनाउने, डेनमार्क बनाउने लक्ष्यमा हामी अगाडि बढिरहेका छौँ र त्यही अभियानमा यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा राख्दै हामी छोटो समयमा यहाँहरूको समयलाई बर्बादी गऱ्यौँ, त्यसको लागि पनि हामी क्षमा चाहन्छौँ र कमी कमजोरी भएको ठाउँमा हामीलाई फेरि सल्लाह सुझावको आशा राख्दै हाम्रो छोटो भनाइ यहीँ टुङ्गाउँछौँ। हस् त, धन्यवाद, नमस्कार।